तर उहाँहरूको शरीरबाट एउटा रगतको कुनै पनि देखिएन भने त्यो तरिकाले चाहिँ यहाँ यो मन्दिरले चाहिँ मान्छेको मानवको पनि संरक्षण गरेका छन्। जसरी हामीले नागको संरक्षण गरेका छौँ त्यसै गरेर चाहिँ अनि मन्दिरले चाहिँ मानवको संरक्षण।
हजुर।
यहाँ पानीको दह थियो, त्यो दहबाट यसरी साप निक्लिनु भयो। अनि मैले आँखा चिम्लेँ, आँखा चिम्लेपछि सब यसरी सलललललल हिँड्ने।
हजुर।
अब म त त्यहाँ पुगेर ढोग्दिनँ आज त।
अरे अब त्यहाँबाट कुन चाहिँले अब के भने, अनि कोही चाहिँ होइन होइन भन्थे अरे, कोही चाहिँ माथि चाहिँ
हामी सरलाई सोधौँ।
देखेको छुइनँ होइन, रातिको चाहिँ होइन, दिउँसोको चाहिँ देखेका छन् ऊ त्यहाँ कि हजुरआमाले ऊ त्यो साप बस्नेमा 5 बजे आउँदाखेरि यत्रो तामाको लोटी, अनि त्यो लोटी जग जग जग।
हजुर। हजुर।
दर्शकबिन नमस्कार। अहिले चाहिँ हामी मोरङको सुन्दर हरैचा सलकपुरमा आइसकेका छौँ, जहाँ चाहिँ नागदेवी थानको हामी थानमै छौँ, जहाँ चाहिँ केही समय अगाडि यहाँ नाग देउताहरू धेरै निक्लेको र जहिले निक्लिन्छ भन्ने कुरा सुनेपछि चाहिँ के हो त वास्तविकता भनेर आज जसले चाहिँ हाम्रो हुनुहुन्छ एकदमै प्रकृति प्रेमी हाम्रो गुरु पनि हुनुहुन्छ सर्प उद्धारकर्ता प्रेम विष्ट, उहाँसँग विशेष गरेर कुरा गर्दैछौँ। र यता हुनुहुन्छ हाम्रो आन्टी, जसको पहिलो समयमा चाहिँ सबैभन्दा अगाडि चाहिँ उहाँले नै सपनामा देख्नु भएको रे यो थान नाग देउताको थान भन्ने कुरा छ। हामी यस विषयमा कुरा गर्नेछौँ। आउनु, स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
ए हजुर, धन्यवाद। ल, यहाँ नागको वासस्थान पनि हो।
धन्यवाद।
म 2076 सालमा चाहिँ मङ्गलबारीबाट अब पहिले त म तपाईँहरूलाई कसरी सम्बोधन गर्न चाहन्छु भने धन्यवाद देव भाइ र के अरे हाम्रो सागर भाइ। तपाईँहरू हामी नङ्ग्रो मासु भएर धेरै काम गऱ्यौँ र तपाईँ हाम्रै चाहिँ भिडियो हेरेर आज देशभरि नै हाम्रा चेलाहरू चाहिँ जन्मिएका छन् र नाग मार्नु हुँदैन, नागको संरक्षण गर्नुपर्छ।
हजुर
हामी हिन्दू वैदिक सनातन ओमकार परिवारभित्र नागको धेरै ठुलो चाहिँ महत्त्व छ भनेर लागेका मान्छे हौँ हामी। अब भने त्यही अनुसारले अब तपाईँ हामी लागेर चाहिँ धेरै नाग पनि बचाएका छौँ, मान्छे पनि बचाएका छौँ र त्यसमा सबैभन्दा चाहिँ पहिले धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु म। र तपाईँहरूलाई धन्यवाद यहाँ आउनुभयो।
हुन्छ।
यहाँ चाहिँ केही कुराहरू चाहिँ अब यहाँ बाजिराखेका छन्, यहाँ कसैले के भन्ने कसैले के भन्ने, तर म पनि 2076 सालमा चाहिँ के अरे मङ्गलबारीबाट यहाँ आउँदाखेरि यहाँ चाहिँ अब नाग मन्दिर देखेँ। नाग मन्दिर देखिसकेपछि यहाँ के रहेछ त भन्दाखेरि पहिलेदेखि नै हाम्रो यहाँ स्थानीयवासीहरूले चाहिँ यहाँ खोलामा चाहिँ अब नागहरू खेलिराखेका देखिसकेपछि, नागहरू चाहिँ डुलिराखेका देखिसकेपछि उहाँहरूले चाहिँ अब नाग रहेछ, नाग निक्ल्यो भनेपछि अनि उहाँ भाउजू है, अनि उहाँको श्रीमान मेरो आदरणीय दाई सुरेन्द्र थापा लगायतका चाहिँ यहाँ चाहिँ अब मदन कटुवाल अनि हाम्रो यही मन्दिरका चाहिँ के अरे हाम्रो अध्यक्षज्यू रामकृष्ण खड्का लगायत उतापट्टि हाम्रो आमा हुनुहुन्छ।
हजुर हजुर
आमाको नाम के हो? ए उहाँ आमा हुनुहुन्छ है।
ए
उहाँ आमाहरूको सबैको चाहिँ यो गाउँको
यहाँ मन्दिरमा आउनु त हाम्रो यो कति सालदेखि पूजा गरेको यहाँ पत्रकार भाइहरू आउनुभएको छ।
स्थानीय यहाँको चाहिँ के अरे उसमा चाहिँ स्थानीयहरूले चाहिँ धेरै यसलाई चाहिँ संरक्षण गरिराख्नु भएको छ।
हजुर
र यहाँ पछि चाहिँ यहाँ के भइदियो भन्दाखेरि यहाँ चाहिँ ठुला ठुला घटना हुने, जस्तै यहाँका चाहिँ अब यहाँ चाहिँ हाम्रो यो खोर्सानीको ठुलो दुईवटा तिनवटा नाग मैले त्यहाँ चाहिँ के अरे उद्धार गरेको छु त्यही ऊबाटै, धान मिलबाटै।
हजुर।
त्यहाँको चाहिँ त्यो धान मिलको गाडी चाहिँ यता जाँदाखेरि यहाँ पल्टेर यहाँ चाहिँ तिन चारजना मान्छेको मरेको, यहाँ चाहिँ छेदविच्छेद भएको,
यो ठाउँमा मृत्यु पनि भएको मान्छे।
मृत्यु पनि भए। अनि त्यस पछाडि चाहिँ अब यहाँ नागहरू डुलेको देखेपछि उहाँहरूकै यहाँको स्थानीयको रोबरमा चाहिँ यो मन्दिर, यहाँ मन्दिर हुनुहुन्छ है, उहाँको चाहिँ स्थापना गर्नुभयो।
हजुर।
जुन दिनदेखि मन्दिरको स्थापना गर्नुभयो त्यही दिनदेखि यहाँ चाहिँ त्यस्ता ठुला ठुला गाडी एक्सिडेन्ट भए पनि दुर्घटना मान्छे केही पनि भएको छैन। मैले स्वयं आफूले देखेको यही पल्लोपट्टि यस्तै ठुलो खाल्टो छ कलभटको।
हजुर हजुर।
त्यहाँ चाहिँ के भने दुईजना झापाको बहिनीहरू चाहिँ आउनु भएको रहेछ, आमाको मृत्यु भयो र काम गर्न भनेर चाहिँ, अनि उहाँबाट चाहिँ माइक्रो लिएर आउनु भएको रहेछ। 4 बजे राति 81 ड्राङ्गै यहाँ चाहिँ पल्ट्यो।
हजुर।
पल्टिसकेपछि ठुलो आवाज आयो। पछि हामी आएर हेर्दाखेरि चाहिँ उहाँहरू सरासरी निक्लिनु भयो, गाडी कचाक कुचुक छ, तर उहाँहरूको शरीरबाट एउटा रगतको कुनै पनि देखिएन भने त्यो तरिकाले चाहिँ यहाँ यो मन्दिरले चाहिँ मान्छेको मानवको पनि संरक्षण गरेका छन्।
अँ।
जसरी हामीले नागको संरक्षण गरेका छौँ त्यसै गरेर चाहिँ अनि मन्दिरले चाहिँ मानवको संरक्षण गरेका छन् र नागराजा र नागरानीले मान्छेको संरक्षण गरेका छन्। र हाम्रो उहाँ आदरणीय दाई, दाजु नमस्कार, उहाँ चाहिँ सुरेन्द्र थापा है, उहाँ सुरेन्द्र थापा र उहाँ दाईहरूको र यहाँ हाम्रो चाहिँ रामकृष्ण खड्काको पहलमा चाहिँ यहाँ धेरै ठुलो काम भएको छ।
हजुर, आउनुहोस् न, अगाडि आउनुहोस्। हजुर।
र अहिले अब यो विकास हो है, यो बाटो बन्दैछ।
अँ। पर्दैन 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 पर्दैन, यहाँ यसो कुरा राख्नु।
ए बोलाइदेऊ न है, पर्दैन। अनि जस्तै के छ भने हजुरको अब यो विकास हो, यो विकास रोक्न हुँदैन भन्ने हाम्रो हो, मान्यता हो।
अँ।
तर हामीले अब जुन यहाँको इन्जिनियर साहबहरूलाई भनेका छौँ, सर यस्तो यस्तो छ, यहाँ यस्तो यस्तो घटना भएको छ, अहिले यो नागको चाहिँ के अरे नाग मन्दिरको चाहिँ शिलान्यास भएपछि अनि त्यहाँ चाहिँ घटनाहरू चाहिँ ठुला ठुला घटनाबाट चाहिँ मान्छे बचेका छन्। ठुला ठुला घटना हुँदा पनि कुनै त्यस्तो क्षति भएको छैन, मानवीय क्षति भएको छैन।
यो जुन नाग मन्दिर यहाँ स्थापना भइसकेपछि चाहिँ दुर्घटना हुँदा पनि मान्छे
यसलाई चाहिँ अब चाहिँ देवी देउतै होइन भन्छन्। यदि देवी देउता होइन भने त्यत्रा त्यत्रा ठुला घटना हुँदाखेरि मान्छे किन मरेन त?
हजुर।
मान्छे त ठेस लाग्दा पनि मरेको छ नि त दुर्घटनाको नाममा त भने त्यस्तो हो।
हजुर।
त्यसले गर्दा यहाँ कम्युनिस्ट र काङ्ग्रेसका चाहिँ धेरै नेताहरूको चाहिँ उ भएको हो। अहिले गणतन्त्रवादीहरूले चाहिँ यसलाई चाहिँ हामीलाई चाहिँ अब के अरे यहाँको जुन के अरे जुन अध्यक्षजी हुनुहुन्छ उहाँ पनि कम्युनिस्टकै एमालेको मान्छे हो। तर उहाँलाई र यहाँको जुन स्थापना गर्ने मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ अहिले धेरै देखिसक्नु भएको छैन क्या। उहाँहरूले नै हो नराम्रो गर्ने, उहाँहरूले नै।
हजुर।
अब मन्दिर यहाँ छ, यता टोयलेट फर्काएर चाहिँ के अरे दिशा गर्ने पनि यहीँ हुनुहुन्छ।
अँ।
किनभने त्यसले गर्दाखेरि उहाँहरूले यो अफवाह फैलाएको। यहाँ देउतै हुन्, हामीले देउतै मानेका हुन् र हामी बाँचुन्जेली देउतै मान्छौँ।
अँ।
आज यो देशलाई देउतालाई देउता नमान्नको कारणले पशुपतिनाथको देशलाई चाहिँ आज चाहिँ यो कम्युनिस्टहरूले चाहिँ गणतन्त्रको नाममा चाहिँ विभिन्न खालको चाहिँ पाप गरेको कारणले आज यो देशको अवस्था पनि यस्तो भएको। यहाँ देउता हुनुहुन्छ, नाग हुनुहुन्छ, नागै मान्छौँ हामी चाहिँ भन्न चाहन्छु म चाहिँ।
तपाईँ त एउटा स्वयं सर्प उद्धारकर्ता पनि हुनुहुन्छ।
हुन्छ।
हो त नि, हो।
के अरे त्यो हिसाबले पनि तपाईँले अब होइन।
म चाहिँ एकदम एकदम, किनभने हामीले तपाईँ हामीसँगै नै के अरे स्नेक देवराई र मास्के सागर र म चाहिँ नङ्ग्रा मासु भएर चाहिँ काम गरेका हौँ।
अँ।
धेरै मान्छे बचाएका छौँ, धेरै सर्प बचाएका छौँ। जति मेरो चाहिँ यो नेपालमा चाहिँ यो राष्ट्र र जनताको लागि योगदान छ होइन, त्यति नै उहाँहरूको पनि छ, देवराई र के अरे मास्के सागरको पनि छ।
हजुर।
र हामी नङ्ग्रा मासु भएर चाहिँ सर्प पनि बचाउनुपर्छ, मान्छे पनि बचाउनुपर्छ भनेर हिँडेर लागेका मान्छे हौँ। तर यही सलकपुरमा चाहिँ सबैभन्दा धेरै ठुला नेताहरू छन् होइन।
उम्,
अनि सर्पलाई चाहिँ के अरे मारिहाल्ने, मलाई देखाइ देखाइ चाहिँ ए फलानाले सर्प मारो भन्ने, म उद्धारकर्ता हुँ, मलाई फोन गर्न बित्तिकै म जान्छु, उद्धार गर्छु।
उम्, अँ।
तर त्यहाँ मारेर चाहिँ मलाई सुनाउँछन् पछि होइन, ए मैले सर्प मारेँ, ए फलानाले सर्प मारो भन्छन्।
अँ। अँ।
तर त्यो मारे चाहिँ सबै नागलाई समग्र रूपमा चाहिँ नागै भन्छु। अब यहाँ चाहिँ के छ भने अब सेतो देखिएको भाउजूहरूले देख्नु भएको छ, दाईहरूले देख्नु भएको छ, यहाँ सबैले देख्नु भएको छ। यहाँ चाहिँ 3-4 खालका चाहिँ नागहरू
नागको हिसाबमा त सही हो सर। मैले तपाईँलाई अहिले चाहिँ सर्प विशेषज्ञको भएको कारणले चाहिँ त्यसको विषयमा गएर सोधेँ, अहिलेसम्म नेपालमा सेतो सर्प देखिएको छ कि छैन त?
यस्तो हो। के छ भने मान्छेले नि बुझेको, अब तपाईँ हामी अलिकति यसमा अध्ययन गरेका छौँ, तपाईँहरूलाई हामी सिधै चाहिँ यो प्र्याक्टिकल यो मोनोकल भन्छौँ
उम्,
हजुर।
होइन। तर अब यहाँ चाहिँ सिधै देख्दाखेरि चाहिँ सेतो खालको पनि हुन्छ, गहुँको कलरको पनि हुन्छ।
हजुर। अँ।
भनेपछि उहाँहरूले चाहिँ रातो खालको नाग निक्लिनु भएको छ भन्नुहुन्छ, सेती नाग निक्लिनु भएको छ भने त्यसरी चाहिँ पहिचान हुन्छ कि।
हो।
तर हाम्रो उसमा चाहिँ तिनै प्र्याक्टिकल हुन् होइन, तिनै मोनोकल हुन्।
ए। हजुर हजुर। हजुर हजुर।
अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ अब यो सर्प सम्बन्धी त नाग सम्बन्धी त यहाँ त सबैलाई त त्यत्रो उता छैन नि होइन।
ज्ञान छैन हो।
त्यसले गर्दाखेरि अब यहाँ नाग हुन्, अब सेती नाग, अब उहाँहरूले सेती नागै भन्नुहुन्छ, हामी मोनोकल भन्छौँ होइन। त्यस्तो हो, कोब्रा नै हुन्। अब यहाँ चाहिँ धेरै वर्षदेखि चाहिँ गर्नुभएको छ।
सकाइदियो।
यहाँ ल्याएर चाहिँ अब उहाँहरूले अब यहाँ सधैँ दिन चाहिँ यहाँ एकजना पुजारी बुवा हुनुहुन्छ, उहाँको आमाले के अरे आमा हुनुहुन्छ, उहाँ आमाले चाहिँ सधैँ यस्तो पूजा गर्नुहुन्छ, सबै गर्नुहुन्छ। अनि
के छ त अब यो बाटो त बन्ने नै क्रम जारी नै छ होइन, बन्छै पनि होला होइन। अब के छ यो नागदेवी थानलाई चाहिँ के गर्नुहुन्छ, तपाईँहरूको सोच के छ अब आउने दिनहरूमा, अब आउँदै गरेको?
अब आउँदै गरे दिनमा विकास रोक्नु हुँदैन।
यो बाटो त रोकिँदैन नि त, विकासको बाटो हो।
आमा नमस्कार है दुवैजनालाई।
नमस्कार।
हजुर आमा पनि अलि नजिक आइदिनु।
नमस्कार।
अनि नि आमा, यहाँनिर सर्प छ अरे भन्ने कुरा सुन्यो नि, यो एउटा ठुलो रुख रहेछ होइन, यसको फेदमा धेरै सर्पहरू छ अरे, हो आमा?
हजुर छ धेरै एउटा अरूले चाहिँ अब हामी चाहिँ भगवानै भन्छौँ, अरूले चाहिँ के अरे अजिङ्गर भन्छन्, एउटा गोमन छन्, उयो उ त्यो माथिल्लो यताबाट सेता गोमन छन्, त्यहाँबाट मासतिर
हजुर हजुर। अँ
सेतो गोमान पनि छ साँच्चीकै
सेतो गोमन छ, साँच्चैकै छ।
सेतो त गोमन हुँदैन नि आमा,
किन हुँदैन?
छ।
हुन्छ है?
हामीहरू देखिरहेछौँ। अब त्यो दिन मसित मोबाइल थिएन, नभए म मोबाइलमा फोटो खिचेर देखाइदिन्थेँ हजुरहरूलाई।
राति यहाँ नागमणि पनि बल्छ अरे हो।
हजुर
रातिको चाहिँ मैले चाहिँ देखेको छुइनँ होइन, रातिको चाहिँ होइन, दिउँसोको चाहिँ देखेका छन् ऊ त्यहाँ कि हजुरआमाले ऊ त्यो ताप बस्नेमा 5 बजे आउँदाखेरि यत्रो तामाको लोटी, अनि त्यो लोटी जग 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 परेको अरे।
हजुर। अँ हजुर। अँ
यताउति मान्छेलाई कसैलाई जाउँ न देखाउँ भन्दाखेरि कोही मान्छे भेट्नु भएन भन्नुभयो। त्यहाँको दिदी त्यो तामाको लोटा लिएको करिब 1 महिना हुन
कहिले हो त्यो चाहिँ उयो तामाको लोटा भेट?
भएको छैन, भएको छैन, 15 दिन, 15 दिन
आँट्यो, अलिक होइन धेर भयो, हरायो।
अनि त्यो हरायो तामाको लोटा
अब भोलिपल्ट हामीले हेर्दा छैन।
हजुर।
अनि अब यहाँ साँप अहिले आज मात्रै निक्लेन होला, प्रत्येक दिन यहाँ आएर बस्छन्।
यहीँ बस्दिनँ आमा सँगै।
एउटा अजिङ्गर चाहिँ
हजुर।
अजिगर भन्छन्, तर यसरी उठ्छ है अजिगर भएर।
अँ
गोमन चाहिँ मैले 5 पल्ट देखेको हो।
हजुर।
अनि अर्को हजुर सेतो चाहिँ सेतो छ एउटा, एउटा रातो छिरमिरे छ।
पाँचपल्ट देखेको।
अनि उहाँ पनि हाम्रो उहाँलाई प्रत्यक्ष उहाँ कस्तो बिरामी हुनुभयो, एउटा मरेको साप यहाँ लाँदाखेरि उहाँले भन्नुहुन्छ कति दिन।
नमस्कार। भन्नु भन्नु तपाईँ, भन्नु, यहाँ बोल्नुहोस् तपाईँ।
अनि हो त्यसरी यो चाहिँ अब धार्मिक स्थल भएर यो रुख काट्ने भएपछि चाहिँ हामीले प्रत्यक्ष दिनै दिन देख्छौँ, त्यहाँभन्दा अघि चाहिँ देख्दैनथ्यौँ,
त्योभन्दा अगाडि रुख काट्ने नभनेको बेला चाहिँ निक्लिन्थेन,
निक्लिने थिएन।
कहिले काहीँ कसै कसैलाई, कसै कसैलाई
महिना दिन 15 दिन कसैलाई 2 वर्षमा एक दिन झलक झुलुक मात्रै देखेको नभए
नत्र जब यो बाटो बन्दै आयो रुख काट्ने भनेपछि चाहिँ धेरै निक्लेको नागहरू।
भने धेरै निक्लेको, त्यसपछि चाहिँ धेरै निक्लेको। त्यहाँभन्दा
कहिलेदेखि यहाँ पूजा गर्दै आउनु भएको छ तपाईँहरूले?
पुरा गरिदिएको त हामीले थाहा भएअनुसार मलाई त यो पूजा गरेको त हामीले 20 वर्षभन्दा बढी भयो होला,
तपाईँहरूलाई थाहा भए अनुसार 20 वर्षभन्दा अघि?
यो कलश देख्ने मान्छेलाई बोलाउन लाउन।
अघिदेखि नै हो। सपनामा देख्ने मै हो
हजुर।
हजुर।
यहाँ। अनि
के देख्नुहुन्थ्यो आमा?
कसरी देख्नुभयो सपना?
सपनामा के देखेको भने यस्तो मैले नै देखेर यहाँ सपनामा मलाई यो उसबाट वालबाट यसो गरेर म उभिएकी थिएँ, यहाँ पानीको दह थियो, त्यो दहबाट यसरी साप निक्लिनु भयो।
हजुर
अनि मैले आँखा चिम्लेँ, आँखा चिम्लेपछि साप यसरी सलललललल हिँड्ने, सुवा गर्दाखेरि यो पृथ्वी ढाक्ने, अनि सुट्ट गर्दा सब एउटा जिउ, यहाँ जिउ एउटा, यहाँबाट धेरैवटा निक्लिने।
हजुर। अँ ए अँ
भोलिपल्ट यहाँ बरपिपल थियो, त्यहाँ मैले गफ गर्दै थिएँ। त्यहाँ गफ गर्दाखेरि एउटा खड्के दाजु हुनुहुन्छ, एउटा उ त्यहाँका कार्की साइला हुनुहुन्छ, उहाँ यसरी यसरी मैले सपनामा देखेँ भन्दाखेरि यो रुख सानो थियो त्यति बेला, यो रुख नि यत्रो यत्रो उम्रेको एक मान्छेको मात्रै थियो।
हजुर हजुर
अनि यहाँ त साप छन् पक्कै पनि हो भनेर हामीहरूले अहिले जस्तो भाइ त्यति बेला थिएन, मोबाइल थिएन। त्यहाँबाट त्यो मासतिर जय नागदेवी माता भनेर एउटा रुख एउटा हाँगा यसरी छ्याम्मै काट्दाखेरि काट्दै पल्ट्याम यहाँ मुनिबाट साप चाहिँ अब त्यति बेला भनौँ न धामन यस्तो गर्थ्यो, यसो गर्दै अहिले यस्तो मोबाइल हो भने ड्याम कि ड्याम यो दहमा हामी तपाईँकै लागि यहाँ यसरी ढाडफाड गर्दैछौँ, तपाईँ हामीलाई डर लाग्यो हटिदिनुहोस् भनेपछि यता उँधोतिर जानुभयो, सलललल 9पल्ट पछारिनु भयो दहमा
हजुर हजुर। अँ हजुर।
को पछारिनु नाग?
त्यो नाग।
ना अँ
अनि त्यसपछि त्यो त्यतिदेखि अहिले हामी नागपञ्चमीमा भव्य पूजा गर्छौँ, गाडी रोकेर प्रसाद बाँड्छौँ, हरेक प्रसाद बनाउँछौँ यहाँ। त्यहाँदेखि नागपञ्चमीमा पूजा गऱ्यौँ।
अब
जस्तै नि आमा, अब यहाँनिर सेतो नाग अजिङ्गरहरू छ भन्नुभयो, 4-5वटा नागहरू रहेछ यहाँनिर, तपाईँहरूको धार्मिक स्थल पनि रहेछ होइन, यहाँ मन्दिरहरू पनि रहेछ, मूर्तिहरू पनि रहेछ।
हजुर हजुर
अब यो जस्तै गाडीहरू यहाँ रोडमा कुदिरहेको छ यहाँ होइन, यो त अब यो बाटो बन्छ, बाटो बनेपछि यो त भत्किन्छ, यसलाई त अब भत्काएर बाटो बनाउँछ।
हजुर हजुर
अब यसलाई भत्काएर खनेर यो अब नागलाई उद्धार गरेर लगेर कतै सुरक्षित ठाउँमा राख्ने या कतै जङ्गलमा राख्दा ठिक होला कि? यो अब बाटै बनाउन नदिने के छ तपाईँहरूको विचार चाहिँ?
होइन, हामीहरूले चाहिँ हामीलाई धेरै अफर आयो यहाँबाट यस्तो यो रुख काट्न नदिने अरे भनेर धेरै हामीहरूलाई भयो।
हजुर।
हामीहरूले भनेका छौँ कि हामी क्षमा पूजा गर्छौँ, यहाँ लाउँछौँ। क्षमा पूजा गरेपछि हामीहरू यहाँका भगवान् यता उहाँ लगेर राख्छौँ,
अँ ए हजुर हजुर।
सार्नुहुन्छ।
सार्छौँ, क्षमा पूजा लाउँछौँ हामीहरू। हामीहरूले के भनेका थियौँ भने क्षमा पूजा लाउँछौँ, अलिकति सहयोग गर्नु न भन्दा खै गर्दिनँ के भन्नुभयो अरे, त्यो प्रश्न मलाई थाहा छैन होइन।
अँ हजुर।
त्यही भएर अब हामीहरूले चाहिँ ल त कतिको हिम्मत रहेछ काट्न सक्नुहुन्छ भने तपाईँहरू रुख काटिदिनु भनेको हामीहरूले। अब हामीहरूलाई धेरै आयो नि त, अनि धेरै हामीहरूलाई तनाव आएपछि हामीले ल काटिदिनु नि त, हामीहरू चाहिँ अब हामी चाहिँ जिम्मेवारी लिँदैनौँ होइन, तपाईँहरू क्षमता पुग्छ भने काट्नु भन्दाखेरि एकजनाका अस्ति चाहिँ एउटा भाइले के भन्दै हुन्थ्यो भने यो रुख नकाटेर यो रुख यहाँ लगाएर यसरी यसरी लाँदा पनि हुन्थ्यो होला नि त भन्दै हुनुहुन्थ्यो होइन।
हो हजुर। अँ हजुर हजुर
तपाईँहरूको जे गर्नुहुन्छ अब हामीहरू त क्षमा पूजा गर्छौँ, अन्त धामी पनि ल्याउँछौँ, अनि 500।
हजुर हजुर।